बच्चा
सुतिसकेको छ।
नानी सुतिसकेको छ।
बच्चा सहित
ठिक छ, ठिक छ,
मैले पनि भन्नुपर्ने कुरा केही पनि छैन। दीपक भाइसँग हामी 5-7 वर्षदेखि नै आबद्ध छौँ। दीपक सिलवाल भाइले चाहिँ आफ्नो घरको जायजेथा, आफ्नो प्रपर्टी जुन अंशबाट पाउनुभएको थियो त्यसलाई सबै यही समाज सेवा, आफ्नो मनको सेवा, म त भन्छु मनबाट आनन्द आउँछ क्या यो काम गर्नलाई, यो यस्तो खालको काम गर्नलाई। त्यस कारणले गर्दा दीपकजीलाई त जति नै अब भने पनि पुग्दैन। यति अहिले भनिहाल्नुभयो, व्रतदेखिका कुरा, किडनीदेखिका कुरा, यी सबै कुराहरू कुरा गर्नुभयो। म चाहिँ के भन्छु भने डाक्टरलाई चाहिँ भगवानको रूप भनिन्छ के। त्यस्तै डाक्टर साहब भोला रिजाल भगवानको रूप हुनुहुन्छ, आर्मी चिफ साहब उहाँ भगवानको रूप हुनुहुन्छ, त्यस्तै अर्को ज्याद्रो भगवान चाहिँ दीपक भाइ रहेछ।
जति बेला खाए नि हुन्छ।
त्यो फिल भयो मलाई। र अघि हाम्रो प्रोड्युसर साहब जितु भाइ मेरो हिरो, पर्सि घटस्थापनाको दिनदेखि हिरो पुरै छाउँछ। म के भन्छु भने जितुले भने जस्तै हामीले समाजसेवा के गर्यौँ भनेर यो भन्नु पनि पर्दो रहेछ के, नभए त तिमीहरूले केही गरेका छैनौ भन्ने चाहिँ धेरैवटा आरोप आउँदो रहेछ। त्यही कारणले हामी चाहिँ नभन्ने भनेर सोच्थ्यौँ। धेरैवटा कुराहरू छ। अहिले 15जना बच्चा त म आफै, म र दीपकजीको आफ्नो फाउन्डेसनले चलाइरहेछौँ। आफ्नै कमाइको 10% 20% छुट्याएर अहिले पढाइरहेछन् बच्चाहरू। मेरो नानीहरू सबैजना टप 10 भित्र छन्, त्यस्तो पढाइ पढिरहेछन्। खुसी लाग्छ मलाई, गर्व लाग्छ। अनि अर्को कुरा म जोड्न चाहन्छु, दिएर कहिले पनि एकदमै ठुलो रेन्जमा हामीले दिन नसकौँला, तर शब्दरूपी यस्ता खालका कुराहरूले गर्दाखेरि पनि मान्छे पुरै इन्करेज हुन्छ। र अब आउँदै गरेको छक्का पन्जा टिमले अघि डाक्टर साहबले भन्नुभयो, हाम्रो रुकमान्त बुवाले भन्नुभयो कि छक्का पन्जाले पनि यस्ता खालका समाजसेवाहरू गरोस्, किनभने गरी पनि रहेछ र उहाँहरूको शुभेच्छाले गर्दा आज हामी उभिन पनि सकिरहेछौँ। र म पत्रकार बन्धुहरूलाई पनि त्यो भनिदिन चाहन्छु कि समाजसेवा मनदेखि गर्ने हो, देखाउनको लागि समाजसेवा गर्ने होइन। त्यस कारणले गर्दा हामीले केही गर्न सक्दैनौँ होला, तर आज एउटा प्रण गर्छौँ, यो घर आँगनलाई छक्का पन्जा टिमबाट 1,06,000 दिन्छौँ। अघि बुवाले, रुकमन्द बुवाले छक्का पन्जाले पनि गरोस्, किनभने उहाँहरूको हकको कुरा हो क्या, शुभेच्छा हो त्यो, यिनीहरूले पनि गर्नुपर्छ, यिनीहरू पनि तातिनुपर्छ भनिरहनु भएको थियो। मैले अर्जुन भाइलाई भनेर ब्याग मगाइसकेको थिएँ पहिल्यै, बाबु ब्याग ल्याइदियो त मेरो भनिसकेको थिएँ। तर यो ठुलो रकम होइन, तर पनि मनको सहयोग हो यो। हामी जहिले हातेमालो गरेर हिँडिरहेको छौँ। भाइले झापामा प्रोग्राम गर्दा पनि हामी गयौँ, कार्यक्रम गऱ्यौँ। म केही गर्छु भनेको चाहेको मान्छेलाई चाहिँ हामीले एकदमै तत्पर भएर लागि पर्नै पर्छ। डाक्टर साहबले त झन् यति धेरै गर्नु भएको छ, कुरै छैन होइन, उहाँको त अब अनगिनत छ त्यो यात्रा। तर पनि हामीले पनि यस्तो खालको संस्थामा आबद्ध हुन पाउँदाखेरि खुसी लाग्छ। दीपक भाइ, तिमी ज्याद्रो छौ। जो मान्छे पागलपन हुन्छ नि कुन आफ्नो कर्ममा, त्यो मान्छेले मात्रै दिग्विजय प्राप्त गर्छ। र पागलपन मान्छे हाम्रो प्रत्येक आज आमाहरू दिदीहरूलाई यसरी जोगाएर ल्याउनु भयो। आमाको कोखबाट वास्तवमा भन्नु भने देश हाँक्ने कर्णधार जन्मिन सक्छन्, जन्मिन्छन् पनि, किनभने यति राम्रो मान्छेको आड लिएर अगाडि बढिरहेछ। म त के भन्छु भने प्रत्येक नेपालीले यसरी सोचिदिने हो भने हामी कोही पनि अरूसँग यसरी हात फैलाउनु पर्दैन। सबै मान्छेले मनदेखि केही न केही रूपले अगाडि बढ्ने हो भने सबै मान्छे आज शिक्षामा पनि साक्षर हुन्छन् र समाजमा त्यस्ता व्यक्तिहरूलाई हामीले सहयोग गर्न सक्छौँ। म त्यति मात्रै भन्न चाहन्छु। र मसँग यो बच्चा मान्यो, खुसी लाग्यो मलाई। बच्चाले पनि माया गर्छ, किनभने आमा जस्तै गरेर अगाडि बढेको छु नि त अहिले। आमै उहाँ पनि छ। त्यही नै कुरा हो। दीपक भाइ धेरै बधाई छ। नरेशजीले पनि प्रत्येकचोटि सहयोग गरिरहनु भएको छ। नरेशजीको यो अभियानले गर्दा नै आज यो यति धेरै हामी उपस्थित भएका छौँ। यो तपाईँको अभियान हो। यो अभियान अब तपाईँ हाम्रो होइन, तपाईँ र दीपक भाइको होइन, यो हाम्रो अभियान हो।
यस।
म त्यही भन्न चाहन्छु। र दीपक भाइ, एउटा सानो सहयोग।
ल लिनुहोस्, सहयोग लिनुहोस्।
ल आमासँग जाऊ, अब दिपा आमा होइन, आफ्नो आमासँग जाऊ। ल सुत्यो त
आमैसँग मानिरहेको थिएन बाबुले।
मसँग त मान्छन्
हो समीर, समीर होइन हो नि, उसलाई थाहा छ नाम।
है।
दिनु त अगाडिबाट दिनु त, हिँड न, हिँड हिँड।
ल अगाडिबाट हेरिदिनु त।
नभए दिल्ली
छक्का पन्जा टिमको तर्फबाट 1,06,000 रुपैयाँ घर आँगन नेपाल संस्थालाई सहयोग।
दिपा दिदी, दिपा दिदी,
Thank you.
हामी त छभन्दा अरू हुँदै हुँदैन।
हामी छभन्दा दिँदै दिँदैन,
म पनि आएँ। ल ल
चलाइ पनि दिने भोलि पर्सि।
भोलि दिपादीले बिहा गर्नुभयो भने पनि कि 16 कि 26 कि 46 कि 56, त्यहाँभन्दा हुँदैन।
ल बाबु ल, ल ठिक छ भाइ।
ल, thank you. एउटा कुरा के बाबु, के भन त?
एउटा कुरा
86 वर्षको सँग होला। के हो कर्म गरिरहेको छु।
के भन न, के भनेको
यो पैसा चाहिँ म के चाहन्छु भनेदेखि
भनिहाल न।
यहाँ
ल अब म मिसन गर्छु है।
जाससँग कुरा गर्छु।
हुन्छ,
म एउटा सानो कुरा भन्छु।
भनिहाल।
यो छक्का पन्जाबाट आएको पैसा चाहिँ 1,06,000 होइन दिदी, यो चाहिँ डाक्टर भोला रिजालज्यूको हातबाट घर आँगनको खातामा डिपोजिट भइदिएदेखि हुन्थ्यो पहिलोचोटिलाई भन्ने मेरो चाहना। यो पैसा घर होइन, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क अथवा एनआइसी एसिया ब्याङ्क कुनैमा पनि घर आँगनको खातामा।
काठीभारामा राखौँ। ठिक ल, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।
यसमा म अर्को 51,000 रुपियाँ थपेर,
हजुर, ल 51,000 रुपियाँ थपियो।
यसमा म अर्को 51,000 रुपियाँ थपेर म जम्मा गरिदिन्छु।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। Thank you so much. यहाँहरूको यो उपस्थितिका लागि धेरै धेरै धन्यवाद। घर आँगन नेपाल र दीपक सिलवालको जुन अभियान छ।